पुनः स्वागत जनाउँदै हामी मिठा मिठा गीत सुनिरहेका छौँ, मिठा मिठा कुरा गरिरहेका छौँ हाम्रा गायक सुरेश कुमारज्यूसँग। र यो अन्तर्वार्ता फेरि जारी राख्दै, अहिले कतिको व्यस्त हुनुहुन्छ, के गर्नुहुँदैछ, कस्तो प्रकारको कार्यक्रम चलिरहेको छ अहिले?
अहिले विशेष दार्जिलिङ दसैँ गएकोदेखि त 6-7 महिना भयो दार्जिलिङ बसिरहेको छु। मैतराज भाइको एउटा नागरिकको एल्बम सकिदिएको छ हिजो अस्ति, उत्कण्ठा भन्ने 6-7वटा गीत सबै मैले कम्पोजिसन गर्ने जिम्मेवारी पाएको थिएँ। र अहिले चाहिँ अघि हामी नाम लिएको थियौँ पुष्कर भाइ।
हजुर, पुष्कर सिंह।
उहाँको जीवन भन्ने एल्बममा काम गरिरहेको छ।
अर्को योभन्दा अर्को एल्बम चाहिँ के भन्नु, उत्कण्ठा?
उत्कण्ठा भन्ने थियो, त्यो त रिलिज भइसक्यो।
भइसकेको छ। उसको एक दुईवटा सेल्फु, हजुर।
सेल्फुको भाइ हो कि? राम्रो लेख्नु भएको छ उहाँले। खोइ के आमाको बाध्यताले होला, प्रमोट त्यति गरिरहनु भएको छैन। चियाबारीको एउटा गीत साह्रै राम्रो छ। चिया गोड्दै भाग्य जोड्ने श्रमिक आमाको हातमा, दासत्वको ठेला बाहेक नाफा परेन भागमा, जीवन बित्यो मेरी आमाको यही चियाबारीमा भन्ने।
राम्रो, राम्रो।
सुपर।
एकदम एकदम राम्रो शब्द त हामीले सुनिहाल्यौँ। यसो गीत
अहिले यसमा अहिले चाहिँ हाम्रो पुष्कर भाइले भर्खर गर्नुभएको, मैले यो हाम्रो रेकर्डिङ भर्खरै भइरहेछ कि।
हजुर।
उहाँले लेख्नु भएको छ, अहिलेको परिवेशमा जुन हाम्रो जात जातमा हामी स्प्लिट अप भइरहेछौँ, हामीलाई हरेकलाई थाहा छ भएको कुरो, एउटा सुक्रैमा कुरै आयो है, मलाई लागेको कुरो भनौँ।
हजुर।
हामी दुःखी छौँ खासमा सबै इन्डिभिजुअली टकटकाएर हेर्ने हो भने हामी कोही पनि आफ्नो सानो स्वार्थ परिपूर्ति भयो भन्दैमा हामी खुसी छौँ जस्तो मलाई लाग्दैन।
हजुर।
र उहाँले लेख्नु भएको छ, मैले धुन गरेँ, रेकर्डिङ आजभोलिमा हाम्रो यो सक्नेछ। शब्द सब सुनाउँ अलिकति है।
हजुर।
यति धेरै टाढा, यति टाढा, सरी, यति टाढा हिँड्यौँ हजुर, मेसो भेटिएन।
हजुर।
कहाँबाट सुरुवात गर्ने, केही मेसो भेटिएन। कसले रच्यो जाल हजुर, लक्ष्य देखिएन, लक्ष्य भेटिएन।
हजुर।
वीरता त्यो पुर्खाको इतिहास मात्र भो, एकतामा बाँच्ने जाति जात जातको भो। विष घोल्यो सम्बन्धमा साइनो भेटिएन, कसले पोत्यो कालो पोतो मेट्दै मेटिएन। हाम्रो सपना के थियो कहिले भुल्नुहुन्न है, शहीदको रगत खेरो फाल्नुहुन्न है। आफ्नो सानो स्वार्थमा जाति पिर्नुहुन्न, आफ्नो सानो स्वार्थमा जाति पिर्नुहुन्न, आमामाथि औँली उठ्ने काम गर्नुहुन्न, काम गर्नुहुन्न। यस्तो लिरिक्स दिनुभएको छ है।
सुनाइदिनुहोस् न।
अब छ अलिकति, अब यसलाई कम्प्लिट भएको छैन, म तपाईँहरूलाई सेयर गर्न चाहन्छु ल।
यति टाढा टाढा हो टाढा, यति टाढा हिँड्यौँ हजुर, मेसो भेटिएन। कसले रच्यो जाल हजुर, लक्ष्य भेटिएन। वीरता त्यो पुर्खाको इतिहास मात्र भो, वीरता त्यो पुर्खाको इतिहास मात्र भो। एकतामा बाँच्ने जाति जात जातको भो, एकतामा बाँच्ने जाति जात जातको भो। आफ्नो सानो स्वार्थमा जाति पिर्नुहुन्न, आमामाथि औँली उठ्ने काम गर्नुहुन्न, जाति पिर्नुहुन्न।
यस्तो छ।
एकदमै एकदमै राम्रो। कलाकारले, सर्जकले सधैँ नै आफ्नो जातिलाई हैन सोचिरहेको हुन्छ, जातिको निम्ति नै काम गरिरहेको हुन्छ, आफ्नो ठाउँको लागि नै काम गरिरहेको हुन्छ। त्यो सम्पूर्ण दर्शकवृन्दलाई नै उहाँहरूले फिल गर्नुभएको छ, याद भएकै कुरा हो। तर क्षेत्रीय रूपमा कलाकारहरूको निम्ति के हुनुपर्छ भन्ने विचार आउँछ, के गरिदिनुपर्छ, के हुनुपर्ने हो भन्ने कस्तो विचार आउँछ तपाईँलाई यसमा?
अब हाम्रो यहाँनिर एक त छन् सङ्गठन पनि कलाकार पनि छन्, कला मन्दिर पनि छन्, तर सबै सङ्गठित हुने एउटा ठाउँ चाहिँ कायम छैन, होइन? सो अब कसैलाई भन्दाखेरि दोषारोपण लगाएको गरेको जस्तो कुरा पनि होला, पार्टिकुलरली नाम नलिउँ, तर जस्तै हामी आफैमा पनि कलाकारको एकता भएर हामी बाँच्ने अहिलेसम्म हामीले कोसिसै गरेको छैनौँ।
यो म सोध्नु नै आँटेको थिएँ तपाईँलाई।
आफू आफ्नो ग्रुप छ, प्रोग्राम पायो भने आफ्नै ग्रुपलाई मात्रै युज गर्छन्, अरूसँगको सफ्ट कर्नर छैन। ऊ कतिको is good or bad त्यो कुरा आउँदैन, आफ्नै मात्रै छ, होइन? स्टुडियोमा पनि आफ्नो आफ्नो एउटा झुन्ड छ, अलिक देखेको छ, एज if त्यो मान्छेले अर्को स्टुडियोमा गएर कामै गर्नु नहुने त्यस्तो प्रकारको वातावरणमा अरूलाई दोषाउनु भन्दा पनि पहिला कलाकार चाहिँ हामी चाहिँ आफै चाहिँ एकताको एकमत भएर चाहिँ पहिला चाहिँ उत्रेपछि बल्ल त्यसपछि हामी डिमान्ड गर्नु सक्छौँ सायद।
हजुर,
हाम्रो एउटा जस्तै अघि बेकारी कलाकारहरूलाई मैले कुरा गरेँ, उहाँहरूको अब कसरी सर्भाइभ गर्ने हो भन्नुहोस् न यस्तो स्थितिमा, होइन?
हजुर, हजुर, हजुर,
जहाँ गएर चाहिँ आफ्नो योग्यता हुँदा हुँदै पनि उनले आशा गरेर जाने जहाँ ठाउँै छैन, हात फैलाउने ठाउँ छैन। यसो हुनुपर्ने एउटा केही निकाय त एउटा हुनु जरुरी छ। जस्तै भयो नि एउटा हरेक बिरामीहरूको लागि, या म्याक्सिमम्, हरेक त नभनौँ, हरेक म्याक्सिमम् बिरामीको लागि कलाकारले वर्षौँ वर्षौँ अघिदेखिको सहयोगको भावनाले कार्यक्रम गरेर फन्ड रेज गर्दै हामी सहयोग गर्ने हामी गर्छौँ। बट then कोही कोही बिरामी मात्रै सायद फर्केर आउँछन्, it's always to late.
हजुर,
अन्त मोमेन्टमा गएर हामीलाई एउटा भनेका हुन्छन् उहाँहरूले, होइन? त्यही पैसा पनि एक्युमुलेट भएको पैसा पनि सम्पूर्ण पैसा चाहिँ बिरामीले पायो भन्ने ग्यारेन्टी केही पनि छैन। फेरि बिचमा खाइदिनेहरू पनि त्यतिकै हुन्छन्। यस्तो प्रथाहरूलाई यसलाई यस्तो रोक्नुको लागि, अपलिफ्टमेन्टको लागि एउटा छुट्टै एउटा दरिलो संस्था चाहिँ हुनु जरुरी छ जस्तो लाग्छ मलाई।
कलाकारमै युनिटी।
ताकि जस्तै लास्ट इयर लास्टमा हाम्रो साथी गोपाल, फ्लुटिस्ट गोपाल पनि भित्र जानुभयो।
हजुर, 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 हजुर,
कलाकारको यस्तो दिन आयो कि उनको लागि पनि कलाकार साथीभाइले नै फेरि एडको लागि प्रोग्राम गरिदिनु पर्ने बाध्यता आयो,
हजुर, हो नि, एकदम एकदम सही।
होइन?
हजुर,
त्यस्तो बाध्यतामा बाँचेको कलाकार उहिलेदेखि त्यही क्रम चलिरहेछ, अहिले पनि सम्म त्यही चलिरहेछ। So there has to be someone. मैले सिनियरहरूलाई आग्रह गर्छु टाइम टाइममा, अरे अघि आइदिनुहोस् न, तपाईँहरू हुँदाहुँदै हामी बोल्ने कुरा आएन। बट then बाजेले गरेन बाउले दुःख पायो, बाउले पनि गरेन छोराले दुःख पाइरहेछ। अहिले हामीले केही गरेनौँ भने हाम्रो छोराहरूले फेरि दुःख पाउँछ, आइदिनुहोस् अगाडि भनेर म आग्रह गर्छु उहाँहरूलाई टाइम टाइममा।
केही सोच्नु भएको छ यो विषयमा तपाईँले नै आफै कुनै केही संस्थागत रूपमा, होइन?
एक्सक्युज मी ल,
फोन एकताल उयो।
देवराज मामा रहेछ, तिम्रो मामा पो रहेछ हौ, अलि भेट्छु। कलाकारलाई लिएर
केही सोच्नु भएको कुनै संस्थागत रूपमा कार्यक्रम गर्ने केही गर्ने?
संस्थागत म आज भोलिमै मेरो एउटा सपना छ क्या अलिकति। उहिलेदेखि सेवाको काम त गरिरहेको थियौँ, नेपालमा बस्दा पनि गरेँ, तर पत्रिकातिर आउने यताउति त्यो भोक पनि थिएन, टिभीतिर त्यसको लागि गरेको पनि होइन। तर जुन ठाउँमा अहिले फेरि फेरि त्यो ठाउँमा गइँदाखेरि त्यो मान इज्जत सम्मान होइन खातिरदारी सबै पाउँदाखेरि मजै आउँछ, राम्रो लाग्छ। अहिले चाहिँ म चाहिँ आफ्नै ब्यानरमा एउटा सुरेश कुमार फाउन्डेसन भन्ने खोल्ने तत्परमा कोसिस सुरु गरिरहेको छु भनौँ न।
हजुर,
यो हुने बित्तिकै मेरो 10-12 जना मेरो डोनर्सहरू मलाई आवश्यकता हुन्छ, जो आदि मैले 5-7 जना पाइसकेको छु अलरेडी।
हजुर,
उनीहरूले 10-12 लाख रुपियाँ हामी स्टार्ट गर्नुको लागि हाम्रो फिक्स डिपोजिटमा राख्नुको लागि, त्यो भएपछि भविष्यमा यही ब्यानरको लागि म जति पनि प्रोग्राम्समा म म्याक्सिमम् प्रोग्राम बनाउँछु, अब म हिँड्छु।
हजुर,
आफ्नो सर्भाइभलको लागि 60% राखेर 40% म त्यो क्लबको लागि डोनेट गर्ने हो।
हजुर, एकदम।
र संसारमा जहाँसम्म मलाई लाग्छ यदि टप 5मा मात्रै फ्यान सर्कल कसको बेसी छ भन्ने पऱ्यो, म त्यो टप 5मा म दार्जिलिङको पक्षबाट म पर्छु, म सुरेश कुमार परेको छ।
हजुर, एकदम एकदम एकदम।
जसको त्यसको फाइदा उठाएर कसैलाई पनि मतलब बोझ कसैसँग नबनिकन मैले त्यो उठाएँ भने पनि हामी करोड रुपियाँसम्म हामी फिक्स डिपोजिट गर्नु सक्छौँ भन्ने हाम्रो क्यालकुलेसन भइरहेछ।
हजुर, हजुर, एकदम।
र त्यसपछि हामी बेकारी कलाकारहरूलाई लिएर फिल्डमा काम गर्न लाएर साधारण पैसा किन नहोस् उहाँलाई दिएर पेमेन्ट जस्तो दिएर ठाउँ ठाउँ समाजमा समाजभरि हाम्रो काम गर्ने त्यो एउटा लक्ष्य छ।
एकदम राम्रो कुरा। अनि अहिले तपाईँलाई नै सुनिरहेको हेरिरहनुभएका दर्शकवृन्दलाई पनि यस विषयमा कसरी तपाईँसँग सम्पर्क गर्नु सक्नु उहाँहरूले सकिन्छ अनि यो पनि अलिकति बताउनु।
गर्छु म यो पहिला मेरो रेजिस्ट्रेसन भइहालोस्।
हजुर,
हामी ब्याङ्क खाता खोलेको हुन्छौँ, तपाईँहरूकै मिडिया यति स्ट्रङ मिडिया मार्फत तपाईँहरूलाई जानकारी गराएपछि उहाँहरू सबैलाई दिनुहोस्, मतलब सबैले 100 रुपियाँ 1000 रुपियाँ हालेर पर्दैन क्या खास, 1 रुपियाँ मात्रै हाल्यो भने 10 रुपियाँ सक्यो, 5 रुपियाँ, त्यसले धेरै ठुलो रकम जम्मा हुनु आउँछ क्या त्यसले।
हजुर, राम्रो राम्रो। हाम्रो सम्पूर्ण जति पनि कलाकारहरू छ सबैलाई नै एकदमै सहयोग जरुरत नै परिरहेको हुन्छ।
यस्तो फन्ड यस्तो होस् ताकि मैले अघिको बात काटेँ जस्तो है, कुनै अब हुन त कसैलाई पनि त्यस्तो रोग नलागोस्, तपाईँहरूलाई पनि नलागोस्, कोही कलाकारलाई पनि त्यस्तो नहोस्।
हजुर हजुर, एकदमै।
हुन त डेथ is ultimate एउटा ट्रुथ, त जन्म र मृत्यु मात्रै हो।
हजुर हजुर हजुर
अब म आफैलाई पनि रोग लाग्दैन भन्ने छैन, तर त्यो दिन नहोस् कि सुरेश यिनीहरू र सुरेश कुमार भनेर प्रोग्राम गर्नु परिरहेको त्यस्तो दिनहरू चाहिँ हामी कलाकारले भोग्नु नपरोस् जस्तो लाग्छ एटलिस्ट 25-30।
हजुर, एकदम। हजुर, एकदम राम्रो सोच्नुभयो। अनि यो जुन चाहिँ पाइला उठाउने सोचिरहनु भयो, एकदमै एकदमै राम्रो सोच्नु भइरहेको छ यसमा नि। अनि अघि पनि तपाईँले भर्खरै कुरा गर्नुभएको थियो, गीत पनि त्यही माथि नै यो भर्खर सुनाउनु भयो, जात जात टुक्रिरहेको जुन चाहिँ कुरा, कलाकारमा युनिटी नभएको, जाति पनि टुक्रिरहेको जुन चाहिँ गीत अब यो चलिरहेको छ, मनमा लागिरहेको छ। यसमा अझै एउटा कुरा के थप्नु पनि मन लागिरहेको थियो मलाई, हामीलाई पनि लागेको यो कुरा के छ भन्दाखेरि, कलाकार त टुक्रै टुक्रै, जात त टुक्रै टुक्रै, अहिले कस्तो स्थिति पनि देखिरहेको छ भने आफ्नो आफ्नो जातिको आफ्नो आफ्नो सिङ्गर,
हो।
एउटा जातिको एउटा सिङ्गर उनीहरूले खालि चल्नुपर्ने, अर्को जातको उनीहरूकै खालि सिङ्गर, त्यो उनीहरूलाई लिएर खालि काम गर्नुपर्ने, चाहे उहाँलाई त्यो
हो, तामाङ अधिवेशन भयो भने बरु काठमाडौँबाट हाम्रो तामाङ भाइहरूलाई लिएर आउँछन् होइन, यहाँको लोकल तामाङ।
त्यही त उहाँ त्यो गीत सुट होस् या नहोस् या त्यो कार्यक्रम त्यसो चलिरहेको छ। एकदमै यो हामी सम्पूर्ण पहाडवासीले नै बुझ्नुपर्ने कुरा हो। कुनै पनि जातिको संस्कृति अनि कल्चर संस्कृति जो एउटा कुरा, संस्कृति बाँचे मात्र जाति बाँच्छ भन्ने कुरा हामीले भुल्नु हुँदैन। यो कुरालाई एकदमै याद गरिराख्नुपर्ने, हामीले यसमा अलिकति ध्यान दिनुपर्ने जस्तो लागिरहेको छ। उहाँले पनि कुरा उठाउनु भयो, म पनि यसमा अझै भन्न चाहन्छु। अनि अलिकति सट्टै घुम्दाखेरि तपाईँलाई मन परेको गीत अहिलेसम्म जति पनि गीतहरू गर्नुभएको छ, कुन चाहिँ गीत चाहिँ एकदमै मन परेको गीत तपाईँलाई आफू आफ्नै गीतमा? अब सबै गीत त राम्रो लाग्छै लाग्छ, सबै सिङ्गरको त्यो भनाइ नै, कम्पोजरको भनाइ नै हो, तर नि त्यो मध्ये पनि
अब गाउनु नपर्ने हिसाबले भन्छु, यो जुनीमै म
यो जुनीमा त हो, यो जुनी त हो।
यो जुनीमै मनपर्छ होइन।
कुनै गीत चाहिँ जुन चाहिँ या सुरुवाती
जस्तै प्रिय प्रिय तिम्रो सम्झना, यही एउटै गीतले गर्दाखेरि म हङकङ, ब्रुनाई, अरू पनि गाइन्छ गाउनु त, तर मेन फरमाइस नै मान्छेको लाउरीहरू भएर होला सायद, कि पल्टनसँग रिलेटेड गीत भएर होला, प्रिय तिम्रो सम्झना सुन्छु, मनपर्छ।
हजुर, अनि फर्स्ट तपाईँले कम्पोज गर्नुभएको गीत कुन चाहिँ हो?
फर्स्ट गरेको त हाम्रो धेरै धेरै पिरहरूले नै गरेको मैले, कमर्सियली क्यासेटमा आउने हिसाबले चाहिँ दलसिंह कोइराला दाजुको जो चाहिँ अघि हामी गायौँ नि, त्यही गीत हो गरेको त।
हजुर, गायौँ।
ल त्यसमै यो जुनीमा नसालु आँखाहरू त्यो क्रमशः फलोअप हुँदै आएको गीत हो।
भनेपछि अलिकति प्रिय तिम्रो सम्झना र के अरे नसालु आँखालाई म्यासअप गरिकन सुनाइदिनु न हामीलाई, दुइटै अलग अलग नगरेर।
प्रिय तिम्रो नसालु आँखाले मार्यो मलाई, नसालु आँखाले मार्यो मलाई, प्रिय तिम्रो।
होइन बुझे।
प्रिय तिम्रो सम्झना भविष्यको कल्पना मुटुमा बोकेर परदेशै जाँदैछु।
दर्शकवृन्द, बातचित हुँदा हुँदै डाइरेक्टरले उताबाट काटिहाल्यो, डाइरेक्टरले फरमाइस राखिहाल्यो कि I miss you भन्ने गीत नसुनिकन त म कार्यक्रम अगाडि बढ्नै दिँदिनँ। बातचित हुँदा हुँदा नै अब हाम्रो डाइरेक्टर त्यस्तो छ, अब डाइरेक्टर कुरा सुन्नै पर्यो, तपाईँले पनि मानिदिनै पर्यो। कृपया त्यो गीत सुनाइदिनु न।
हुँदो रहेछ चिनाजानी यसरी पनि नसोचेको ठाउँमा पनि बस्दो रहेछ माया मोह, कहिले बिरानो भए पनि। I miss you every single day and wonder if it's the same with you. यदि भुल भए माफी देऊ मलाई, हृदयभित्र कतै ठाउँ छ भने स्वीकृति देऊ मलाई। I miss you every single day and wonder if it's the same with you.
I miss you every single day. यो गीत त मैले हजारचोटि सुन्थेँ। यो गीतहरू सुनेर नै हामीले म पनि सङ्गीतप्रति अलिअलि अब गर्छु जुन चाहिँ त्यसप्रति म पनि आकर्षित भएको यही गीतहरू सुनेर नै अगाडि बढेको। अनि यही कुरा गर्दाखेरि जब अब यो मिस युहरू 90,000 कपिज बिक्री हुनु, सेल हुनु हाम्रो लागि त सपनाको कुरा नै हो नि। यस्तो बिक्री हुन्थ्यो होइन, भइरहन्थ्यो। अहिले पनि पपुलारिटी त्यत्तिकै नै छ, तपाईँ घुमिहिँड्नुहुन्छ होइन, कार्यक्रममा देश विदेशतिर गइरहनुहुन्छ, त्यस समय पनि जाइरहनुहुन्थ्यो। कतै त्यो पपुलारिटीले गर्दाखेरि मनमा दिमागमा घमण्ड भन्ने कुरा घुम्दैन थियो?
म जहिले पनि केयरफुल भएको छु यो मामलामा। हेर्नु है, यसको उदाहरण चाहिँ के दिन्छु भने ज्यादातर मानिसलाई मेरो कास्ट के हो थाहा छैन होइन, धेरै कमले मात्रै थाहा छ। यसको पछि पनि के थियो भने कलाकारको जात धर्म हुँदैन, परिकास्ट के हुँदैन, समथिङ बाउन्ड्री के के हुँदैन भन्ने सोचले नै मैले जब कलाकारितामा पसेँ त्यति बेला मैले त्यतिदेखि नै सुरेश कुमार मात्रै नाम राख्नु खोजेको।
एकदम हजुर हजुर एकदम एकदम
त्यसले एक हिसाबले मलाई लाग्छ आफ्नै मुखले त खास नभन्नुपर्ने, तैपनि भन्नै पर्दाखेरि चाहिँ कलाप्रतिको मेरो चोखोपन एटलिस्ट त्यसले झल्काउँछ काहीँ न काहीँ सर्टेन पर्सेन्ट जे भए पनि।
हजुर होइन, सही सही रूपले झल्काउँछ।
सक्सेस आफ्टर सक्सेस भएको नभएको होइन, जस्तै लभ सङ्ग्स आयो, जिन्दगी आयो, मिस you आयो, प्रणय बन्धन आयो, एकान्तमा आयो, दुःख सुख आयो, माया मोह आयो, अल this एल्बमले सफलता पाउँदै जब गएँ नि, मेरो अहिलेसम्म खास त्यो मेरो डेस्टिनेसनमा म पुगिसकेको छुइनँ।
रेकर्डै हो नि तपाईँको त, रेकर्डै छ।
जस्तै मिस you आउनु थियो एउटा, जहाँ चाहिँ एउटा ट्राभलिङको पिरियडको एउटा तपाईँ अनुमान गर्नुहोस् न, खाजा खाने एउटा ठाउँमा रोकेको थिएँ होइन, जिन्दगी आयो, तेल पानी पो हाल्नु एकछिन रोकेको थिएँ कि फर्दर अर्को जुन आउँछ त्यो एउटा स्टपेजेसहरू मात्रै हो सबै। र खास मेरो लक्ष्य मिस you मात्रै त लक्ष्य थिएन, मेरो अझै अघि मैले बढेर जानु छ। साङ्गीतिक जहाँसम्म दर्शक श्रोताले माया गर्नुहुन्छ, जबसम्म सुनिदिनुहुन्छ म आफ्नोबाट पस्किने काम जारी राखौँला नै होइन। तर अघि मेरो जुन कङ्क्रिट एउटा ड्रिम छ यो पुरा नगरिकन चाहिँ म हार मान्नेवाला छैन।
जुन चाहिँ भविष्यमा अझै कस्तो कामले चाहिँ सेटिस्फाई हुने
अनि कलाकारमा विशेष चाहिँ घमण्ड चाहिँ नहोस् जस्तो लाग्छ मलाई, नभने कसैकोमा पनि।
होइन, त्यो सिम्प्लिसिटी त तपाईँकोमा थियो नै थियो, हामीले पनि देखेको हो। किन यस्तो कुरा पनि आएकै हो कि त्यो बिचमा सुरेश कुमारले बर्थडेमा पनि गीत गाउँछ भने होइन, सुरेश कुमारले बर्थडेमा नि अब त्यति बेला त्यो तपाईँको घमण्ड नभएको कारणले गर्दाखेरि तपाईँले गएर कुनै साथीको नानीको बर्थडेमा गाइदिनु भयो होइन। तर यता बजारमा हल्ला चल्यो कि सुरेश कुमार आजकल बर्थडेमा पनि गीत गाउँछ।
त्यो त त्यस्तो घरिघरि पिरोल्छ घरि त्यस्तो कुरोले के, जुन कुरो चाहिँ इन्टरनली विचार गरेर तौलेर जाने हो भने नि यस्तो यस्तो आरोपहरू आउँछ नि, त्यो घरिघरि त कति पिरोल्ने टाइपको कुराहरू पनि हुन्छन्, तर युज टु भइसकेको छ आजकल।
हजुर हजुर
जस्तै मैले सुरुमा 96मा हामी सारा नाइट गरेको होइन, एउटा उदाहरण साइटिङ एउटा रमाइलो पनि होस्, साह्रै सिरियस पनि के हुनु होइन।
हजुर हजुर हो, 96। हजुर
मलाई ज्वरो आएको थियो क्या होइन, डरले नि, अब फर्स्ट टाइम कमर्सियली स्टेजमा म निस्किँदैछु।
हजुर हजुर
त्यति बेला पनि सारा नाइटले पेमेन्ट अलिकति दिए तापनि सम एकजना आरकेएसपीको टिचरको हातको के बिरामी थियो, उसको सहयोगको लागि पनि त्यो प्रोग्राम एउटा स्पेसल राम्रो थियो।
हजुर
र डरले म महाकाल डाँडाबाट प्रार्थना बल मागेर नि भगवान्लाई बुढाबुढी फर्किरहेको थियौँ कि, अनि चौरस्तामा यो चाहिँ भएकै घटना हो, धेरैले जोक बनाएर यसलाई बढाउँदै लाँदो रहेछ अहिले, खुसी पनि लाग्यो है।
हजुर
अनि चिया खानु बसेको थियौँ त्यहाँ चौरस्तामा एकछिन। अनि एकजना भाइ आउनुभयो क्या, को त्यति नाममा स्मरण भएन, दाजु आज तपाईँको प्रोग्राम छैन नमस्ते गर्दै आउनु भयो। हो भने, छ त भाइ भने, ल है दाजु अल the best है, दामी गर्नुपर्छ है भने, हुन्छ भने। अनि तपाईँको ब्यान्ड त सानसानो केटाहरू छ भनेर, खगेन्द्र कालीपट्टि भाइहरू बजाउँथ्यो नि, उनीहरूको ग्रुप थियो नि त, यङ थियो उनीहरू होइन, होइन सानै भए पनि राम्रो छन्, केही छैन म ट्र्याकमा गाइहाल्छु नि भने क्या होइन।
हजुर हजुर, एकदम यङ एज त्यति बेला। हजुर, एकदम।
दाजु फर्स्ट टाइम कहाँ ट्र्याकमा हौ, सुटमा गाउनुपर्छ नि दा भनेको नि मलाई त। त्यति बेला म्युजिकल ट्र्याक बजाएर गाउने चलन पनि सुरु राम्रोसँग भइसकेको थिएन क्या।
हजुर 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 हजुर, थिएन थिएन।
यस्तो हास्यास्पद कुराहरू पनि हुन्छन्, अब कति आरोप प्रत्यारोप हुन्छ। त्यति बेलाको उसमा फर्स्ट अब प्रोग्राम गरिरहेको छु, जस्तो यो जुनीमै होला गीत गाएर शान्त सिरियस भएर नि मान्छे है, कतिजनाले त क्यान्डलहरू पनि बालेर यसो यसो गरिदियो, राम्रो एउटा रेस्पोन्स राम्रो थियो। अब खुसी लागिरहेको थियो है, डर त्यतिकै ज्वरो आइरहेको जस्तो त्यो कन्फिडेन्स नभएर नि।
हजुर हजुर
त्यही माथि ब्यागबाट सानो ए चुन्डे भन्थ्यो होला, को त्यसलाई कसरी लिने भन्नुहोस्, अब रिसाएर पनि भएन होइन, मान्छेहरू सब अडियन्स हल्ला पुरा हल्ला हाँस्यो, त्यस्तो फेरि एकछिन हाँसिसकेर शान्ति भएपछि केही आएन मलाई त के भन्नु भनेर हजुर भन्दै त्यतैपट्टि हो फेरि गरेर हाँस्यो क्या।
हजुर हजुर
अनि त्यो सपोर्ट पाएको जस्तो हुँदो रहेछ क्या।
हजुर
त्यहाँदेखि आउँछ कतिवटा कुरो त्यस्तै चाहिँ हुँदा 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 युज टु हुँदै जाने रहेछ नि त। जस्तै अब तपाईँकै सपोज नानीको बर्थडेमा बोलाउनु भयो, अब गायक मान्छे तपाईँ मात्रै हुन्न त्यहाँ, त्यहाँ थुप्रै मानिसहरू हुन्छन् होइन, कसले जसले कतिजना हुन्छन् कि साह्रै मन पराउने तर मलाई फेस टु फेस नदेखेको होइन, स्वर नजिकबाट नसुनेको, लाइफ कस्तो हुँदो रहेछ उनको इच्छा हुन्छ नि त।
हजुर, हो नि हो नि हो नि हो, हजुर हजुर, हो हो नि हो नि,
उहाँ त्यहाँ बसेर रक्सी खाँदै पुरा एक बोतल सिध्याइन्जेल गीतै मात्रै सुनेर हिँड्ने त्यस्तो त अवस्था आउँदैन नि त होइन।
हो, आउँदैन।
अफकोर्स कोही ठाउँमा गाइन्छ, यस्तै माहौलमा यसो गुनगुनाइन्छ,
हजुर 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 हजुर, नगर्नु पनि एकदम फुर्के भयो, घमण्डी भयो भन्ने होइन, अब गर्दा पनि फेरि एकदमै सस्तो भयो भन्ने कुरा कलाकारलाई एउटा ब्यालेन्स गर्नु।
हो त्यो पनि छ नि त्यस्तो चिजहरू होइन। बर्थडेमा होस्, एउटा एक्सक्युज चाहिँ के भन्यो भने कुनै रक्सी खाने भट्टी पसलमा गीत गाएको सुन्यो भयो भन्नुभयो भने चाहिँ त्यति बेला अरू औँली उठाउनुहोस्, बरु गाली गर्नुहोस् एउटा कलाकारलाई, शोभा दिँदैन त्यो ठाउँमा भनेर होइन, सम्झाउने पनि हुनु पऱ्यो नि त।
हजुर हो, हजुर हजुर हजुर
अब उत्तरदायित्वसम्म जस्तै अघिको श्रीमतीसँगको मैले जुन सुरु कुरो भयो, अहिले कस्तो फिल हुन्छ भने समाजले मलाई हाम्रो एसेट हो भन्छ नि त, म जस्तो कलाकारलाई होइन, भनेपछि उहाँहरूको प्रपर्टी भयो नि त।
हजुर हजुर
म यस्तो काम यस्तो गर्नु जुन ठाउँमा भएन कि समाजलाई दुःख पर्ने अथवा ठेस पुग्ने खालको काम गर्नु भएन।
हजुर
म घरको पनि भएँ समाजको पनि भएँ, दुईपट्टि बाँडिएको हुन्छ क्या कलाकार भनेको। त्यसकारण त्यही माथि आफूले कमाएको यसो दुःख सुख गरेर स्ट्रगल गरेर नामलाई त्यसै मेटाउनु कसलाई रहर हुन्छ भन्नुहोस् त।
हो नि, हो,
त्यो कति चाहिँ बित्थाको भन्छ हाम्रो बेकारको आरोपहरू।
त्यो कुरा आइरहन्छ। तर कलाकारले त्यो कुरालाई पन्छाएर कलाकार हदम अगाडि बढी नै रहे मात्र, त्यसरी अगाडि बढ्यो भने मात्र आजै सुरेश कुमार जस्तो हुन्छ। हाम्रो जति पनि मसिना भाइ बहिनीहरूले हेरिरहनु भएको छ, हाम्रो एचिभर्स त्यसै बनिन सकिँदैन, मेहनत चाहियो, कोसिस चाहियो। उहाँहरूको स्ट्रगलले नै आज उहाँ यो शिखरमा पुग्न सक्षम हुनुभयो। उहाँको सिम्प्लिसिटीले नै यो, अनि उहाँको जुन चाहिँ डेडिकेसन थियो सङ्गीत जगतमा, यो सङ्गीत क्षेत्रमा, त्यो डेडिकेसनले नै आज उहाँ यसरी एचिभर्सको रूपमा हामी समक्ष उपस्थित हुनुहुन्छ। त हाम्रा जति पनि मसिना भाइ बहिनीहरू हुनुहुन्छ, हाम्रा युवा कलाकारहरू हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ, एउटा एकदमै सन्देश दिन चाहनुहुन्छ, उहाँलाई सजेसन?
यो हाम्रो भेग नै एउटा साङ्गीतिक भेग छ, यसमा सरस्वतीका धेरै धेरै आशीर्वाद र वरदान पाएको ठाउँ हो आदित्य। यो बिरलै यस्तो घर भेटिन्छ जहाँ गिटार नहोस्, गिटार नबजाउने कोही नहोस्, त्यसो होइन। काठमाडौँको छक्क पर्छन् जो नबजाउने हुन्छ नि, कोही एउटा मान्छेको गिटार दा अलिकति दा सुनाउनु न भनिहाल्छ क्या। त्यो चाहिँ मैले धेरै एक्सपिरियन्स गरेको छु।
हजुर
उनीहरूले कस्तो सोच्छन् भने दार्जिलिङ यस्तो ठाउँ हो, साङ्गीतिक ठाउँ, त्यहाँ हरेक घरमा गिटार बजाउने कोही न कोही सदस्य हुन्छ भनेर उहाँहरूको सोच छ क्या। हुनु पनि अब यहाँ सायद ठाउँले नै म्युजिकल ठाउँ जस्तो अहिले पनि मलाई त्यस्तै फिल गर्छु। राम्रो राम्रो कलाकारहरू छन्, तर अचानक यो जुन साइन्सले डेभलप गरेर चिप्सहरूमा पेन ड्राइभहरूतिर गीत आउने सार्ने, युट्युब के के वाट्सएपहरू दुनियाँभरको भयो, त्यसले गर्दाखेरि चाहिँ प्रगति हुँदा हुँदै पनि हाम्रो क्षेत्रलाई चाहिँ यसले साह्रै ठुलो ह्याम्पर गरेको छ।
हजुर हजुर एकदमै।
तपाईँको इन्भेस्टमेन्ट फर्किने आशा छैन होइन।
हजुर हजुर
अनि गीत गायो सिक्यो, क्लास लिइरहेछ, गीत लेखिरहेछ, कम्पोज गरिरहेछ, रेकर्ड गरिरहेछ, तर त्यसको फर्किने अथवा फाइदा हुने त्यो 90,000 त सपना मात्रै हुन्छ, इतिहास जस्तो हुन्छ भोलिको अब no one can sell that many CDs or cassettes, त्यो सम्भव नै छैन अहिले।
हजुर हो नि, हो नि, इतिहासै इतिहास हो। हजुर, हो नि, हो,
तर त्यसका माध्यमहरू छन्। युट्युबमा तपाईँको पपुलर गीत भयो भने एउटै क्लज छ कि तपाईँको समहाउ फरेन एकाउन्ट चाहिँ हुनुपर्छ अरे कि।
हजुर,
मैले मेरो जानकारीमा आएसम्म कोही रिलेटिभ कतै बाहिर छ भने राम्रो गीतको चलेको छ भने युट्युबमा हालेर चाहिँ फरेन एकाउन्ट छ भने चाहिँ अनि मात्रै तपाईँको एकाउन्टमा त्यसको पैसा डलर जम्मा हुन्छ।
हजुर, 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 हजुर,
अदरवाइज मेरो 56,000ले सुन्यो, 65,000ले हेऱ्यो भन्ने उयोमा त्यो एक पैसा तपाईँको रिफन्ड भएर आउने त्यो छैन त्यो अहिलेसम्म प्रावधानहरू।
हजुर, हजुर,
कलाकारहरूलाई के भन्छु म, कन्टिन्युटी गर्नुहोस्, तपाईँहरूको इच्छा राख्नुहोस्। म जस्तो 10-12 वर्ष त्यसै एउटा आत्मबलको अभावले पछि नपर्नुहोस्, उमेर सधैँ गर्नुहोस्, किनभने अचेल स्टेजमा लुक्सको पनि कुरा आउँछ। तर साथसाथमा यदि पढ्नु हुँदैछ भने या पढिसक्नु भएको छ भने पनि पढाइलाई चाहिँ कायम गर्नुहोस्, कम्प्लिट गर्नुहोस्। Because म्युजिकमा मात्रै लागेर भोलिका दिन सुखमय हुन्छ भन्ने ग्यारेन्टी केही पनि छैन। भएदेखि राम्रो बेस, भएन भने एउटा यस्तो स्रोत हुनु पऱ्यो कि ताकि आफ्नो जीविका आर्जन होस् कि।
हजुर,
भोलि बिहा गरिन्छ, बालबच्चा भइन्छ, जिम्मेवारी बढ्छ, अनि फ्रस्ट्रेसनमा आएर तपाईँले म्युजिक छोडिदिनुहुन्छ, तपाईँ राम्रो हुँदा हुँदै पनि होइन। किन भन्दाखेरि मेरो अभाव भयो, मैले काम नगरी भएन। अनि त्यो दिन जस्तो दुःखमय दिन सायद एउटा कलाकार जसले आउन चाहन्छ उसको लागि त्यो नहोला, नहोस् पनि, त्यस्तो दिनहरू नहोस् है। त्यही भएर आफ्नो आय स्रोत बढाउने काम पनि गर्नुहोस्, साथसाथमा म्युजिक पनि नछोड्नुहोस्, लागि पर्नुहोस्, त्यो भन्न चाहन्छु। म त सानसानो भाइ चिनाजानाहरू अङ्कल यसो सच्याइदिनुहोस् न भनेर आउँछन्, उहाँहरूसँग पैसा लिने कुरा पनि आएन होइन। गीतहरू लेख्दाखेरि पनि कवितालाई एउटा कविता हुन्छ, एउटा गीत हुन्छ, लेख्ने नयाँ नयाँ सुरमा कविता लेखी पठाउँछौँ हामी होइन। अनि त्यहाँ छन्द नमिल्ला, चाहे त्यो मिटर नमिल्ला, काउन्टिङहरू गर्नु पऱ्यो नि त, कम्पोजिसन यस्तो अनेक हुन्छन्। त्यस्तो चिजहरू सिक्नुहोस्, जानेको बुझेको मानिसहरूसँग यसो गएर आइडिया सेयर गर्नुहोस्, परिपक्वता ल्याउनुहोस् आफूमा। त्यसै ऱ्यान्डम जे पायो त्यही नलेख्नुहोस् होइन, ग्रामेटिकल एकदम हेर्नुहोस् लेख्नेहरूले। नयाँहरूलाई पनि, ठुलोलाई त म भन्नु सक्दिनँ, पुग्दैन, म पनि भर्खर लेख्छु, मैले पनि पछि पछि लेखेको।
होइन, तपाईँ राम्रो शब्दकार हुनु, यत्रो बिना गीत।
प्र्याक्टिकल गीतहरू लेख्नु मनपर्छ मलाई चाहिँ होइन, ताकि गीत सुन्दा यस्तो लागोस् कि यस यो दाले त मेरो जीवनको गीत बनाइदिएछ, त्यस्तो भान होस् कि। म चाहिँ मेरो उयो सुरुदेखिको प्रयास त्यही हो। अनि प्रेमलाई विशेष मैले बिचमा राखेर चाहिँ I'm trying to make a circle के, अल the way क्या। अब जस्तै यो कपलाई तपाईँले, मैले अर्कै देख्छु, तपाईँले अर्कै देख्नुहुन्छ, उहाँले अर्कै देख्नुहुन्छ नि। सो हरेक उसबाट चाहिँ कस्तो देखिँदो रहेछ भने चाहिँ मेरो चाहिँ कोसिस हो। त्यहाँ तिम्रो वियोगको गीत पनि आउँछ होइन, I miss you पनि आयो होइन, यसरी गइरहेछ कि बिछोड हुँदाको, मिलन हुँदाको, it's hard to say good bye भन्नेहरू होइन, त्यसरी म त्यही गरिरहेको छु अहिले चाहिँ।
हजुर,
र नयाँ आउने मलाई सोध्ने, सहयोग गर्नु आउनेहरूलाई मैले कहिले नाइ भनेको छैन, किन मेरो जीवनको एउटा तितोपन छ अहिले सम्झेँ, अघि सम्झना त्यो ढिलाइ भएकोमा जुन चाहिँ मैले ग्याप भयो नि मेरो, ती व्यक्ति म हुन चाहदिनँ कि जसले मलाई निरुत्साहित गर्नुभयो क्या।
हजुर, हजुर,
सुरुमा जब मैले केही गर्न चाहन्थेँ, रेकर्ड गर्न चाहन्थेँ, भाइको गीत चल्दैन भन्नु नै मेरो लागि चाहिँ एकदमै त्यो चाहिँ के भन्नु त्यसलाई, साह्रै साह्रै दुःखको थियो।
सेटब्याक त्यति बेला। हजुर, हरेस।
अहिले देख्छु म जहाँ हुन्छु उहाँ पनि त्यही लेभलमा छन्, म जे खान्छु उहाँले त्यही खानुहुन्छ, उहाँ जस्तो उसमा हिँड्नुहुन्छ म त्यस्तै परिवेशमा हिँड्छु, त्यही सम्मान इक्वल्ली पाउँछौँ सँगसँगै होइन। तर I don't want to become that person के, त्यो चाहिँ मैले उहाँबाट शिक्षाको रूपमा लिन्छु कि उहाँसँग मैले दुःख केही छैन दुश्मन। यदि उहाँले मलाई त्यो गरिदिनु भएको भएदेखि सायद म आज जुन अघि सिम्प्लिसिटीको कुरा गर्नुभयो नि, सायद त्यो मान्छे हुने थिइनँ होला। सो उहाँलाई मेरो केही दुःख पनि छैन र उहाँकैबाट शिक्षा पाएकोले चाहिँ म चाहिँ सक्दो सघाउँछु म। जस्तै कमर्सियली का अघि कुरा गरेँ, अफकोर्स मसँग ए सघाउनु हुँदो रहेछ भनेर त्यसै कम्पोजिसनको लागि त आउनुभयो भने त भएन होइन। अब मैले एउटा कम्पोजिसनको आइसी 10,000 रुपियाँ मेरो मूल हो, तर दादा यति मात्रै सक्छु भनेर कम्प्रोमाइज गर्नु आउनुहुन्छ भने I'm helpful, I'm trying, I'm ready to help.
अनि जिन्दगीमा अहिलेसम्म जति नै अब कामहरू गर्नुभयो, जति जुन चाहिँ प्रकारले सङ्गीतलाई लिएर अगाडि बढ्नुभयो, अनि अहिलेसम्म यसो सोचेर ल्याउँदाखेरि कुनै यसो लाग्दैन रिग्रेट कुनै चिजसँग, त्यस्तो चिज कुनै छ तपाईँसँग रिग्रेट गर्ने, रिग्रेट हुने?
रिग्रेट त टाइम टाइममा गर्थेँ, लागेको जस्तो हुने कि, तर बट एक्चुली इभेन्चुअली अहिले आएर सोच्दाखेरि जस्तै मैले अघि स्टडिज मेरो छुट्यो कारणवश, मैले कम्प्लिट गरिनँ।
हजुर,
तर मेरो बेसिक एजुकेसन स्ट्रङ भएकोले मलाई सर्भाइभलको त प्रब्लम भएन पनि। काठमाडौँमा बस्दा पनि मैले लगभग तपाईँको 26 वर्ष म हाई स्कुलमा इङ्ग्लिस टिचरको रूपमा काम पनि गरेँ, अरू सब्जेक्टहरू पनि लिएर काम गरेँ। अनि यो बाहेक म पेन्टिङमा रुचि राख्दछु, पेन्टिङहरू पनि नानीहरूलाई सिकाएँ। रिग्रेट्स चाहिँ अहिले आएर चाहिँ मैले पुरा सोचेर भन्नु हो भने चाहिँ मलाई रिग्रेट चाहिँ केही कुरामा पनि लागेको छैन। किनभने यदि मैले एजुकेसन कम्प्लिट गरेको भएदेखि राम्रो पढाइमा राम्रो थिएँ सानोमा, I would म सायद मेबी डक्टर हुन्थ्यो होला, इन्जिनियर हुन्थ्यो होला, पैसा कमाउँथ्यो, घर बनाउँथ्यो होला। बट यो ठाउँमा म आज हुन्थेन कि। जुन पपुलारिटी, जुन समाजको, जुन श्रोताको, दर्शकको त्यो क्रिम माया क्या, त्यो मिठो हुन्छ क्या, त्यो सायद त्यो पाउने ठाउँमा म हुने।
हजुर।
यसो त्यो पनि के भएन के भएन, no problem.
यो सङ्गीतकार, गायक।
I was destined to be a singer होइन, म अब यहीँ हुनु थियो भयो क्या। र अब कमेन्ट नगर्नुको कारण पनि मैले के भन्छु, यात्रा जहाँसम्म छ त्यहीँसम्म मात्रै हुने, त्यहाँ गएर त टुङ्गिन्छ नि एक दिन त, त्यो सत्यता भुल्नुहुन्न हामीले होइन।
हजुर।
कतिसम्म अझै पपुलारिटी कहाँ माथि अझै चढ्नु छ त्यहाँसम्म मात्रै पुग्छु म, त्योभन्दा अधिक मैले जति चाहेर जति कोसिस गरेँ पनि हुनेवाला छैन कि। So you keeping this truth in mind, म चाहिँ लेम्यानै भएर बस्नु मनपर्छ।
एकदम।
र त्यही माथि चढ्यो भने समडे त you have to come down, अर्थमा त जमिनमा त आउनै पर्यो।
हजुर। जानु त्यहाँ। हजुर, आउनै पऱ्यो। त दर्शकवृन्द, हामीले सङ्गीतकार, गायक, शब्दकार सुरेश कुमारज्यूसँग मिठो बातचित गऱ्यौँ। अनि अब एकछिन सक्ने क्रममा एकछिन जादुगर सुरेश कुमारसँग पनि बात गर्नेछौँ। यो जुन चाहिँ म्याजिकहरू गर्नुहुन्छ नि तपाईँले, जादुहरू देखाउनुहुन्छ, यो चाहिँ कस्तो कस्तो प्रकारले गर्नुभयो? अब सुरेश कुमारलाई गायक र सिङ्गर त्यो खालि नहेरेर जादु यता चित्रकारिता पनि उहाँको त्यति नै राम्रो छ, उहाँले राम्रो त्यसरी नै पेन्टिङ राम्रो गर्नुहुन्छ, जादुहरू नि पुरा देखाउनुहुन्छ क्या, अब हामीलाई पनि देखाउनु भएको पहिला।
त्यो होइन, त्यो यो पेन्टिङ चाहिँ जस्तै आइडल बस्नु मन पर्दैन मलाई है, अनि म्युजिक गर्नु काम छैन अथवा म्युजिक फुरेन, अब शब्द छ अगाडि ट्युन आएन दिमाग खेलेन भने चाहिँ म एकछिन डाइभर्ट गर्नुको लागि चाहिँ म ब्रसहरू पेन्टहरू चलाउँछु, ओइल पेन्ट म गर्नु रुचाउँछु। अब एब्सट्र्याक्ट आर्ट पनि होइन, त्यसलाई अब कसो भन्नु, त्यसलाई त्यति ज्ञान त छैन, तैपनि रहरै रहरमा पोर्ट्रेटहरू बनाउनु मनपर्छ र केही हदसम्म पारा ल्याउँछु पनि। यो एक्जिबिसन छ मेरो, अब त्यसको लागि तयारी गरिरहेको छु। नेक्स्ट एल्बम जुन चाहिँ छ, यो एल्बम रिलिज गर्नुको अगाडि चाहिँ म पहिला एन्ट्री हुँदै डिस्प्ले गरिदिन्छु मेरो पेन्टिङ्सहरू होइन, किनभने यसको यो एल्बम पनि अघि मैले भनेको छु सुरेश कुमार फाउन्डेसन अथवा कुन नाममा म मेरो रेजिस्ट्रेसन हुन्छ, इन एड अफ भनेरै गरेको हुन्छु।
ए हजुर हजुर हजुर
यसकारण यति हो, आशा गर्छु हाम्रो साथीभाइहरू 100 रुपियाँमा किन्ने आदत भएकोले कृपया 100 रुपियाँ मात्रै बोकेर चाहिँ नआइदिनुहोस् होइन, त्यो एउटा कलाकारिताको एउटा कदर गर्ने हिसाबले आइदिनुहोस्, 100 पुगोस् ताकि।
हजुर हजुर। जादु चाहिँ कसरी सिक्नुभयो?
जादु चाहिँ म स्कुल पढाउँदा नानीहरूलाई, कोही नानी घरबाट भोकै आएको होला, कोही आमा बाबुको पिटाइ खाएर बिहानै मुड अफ भएर आएको होला होइन, अनेक हुन्छ नि 40-50 जना क्लासमा।
हजुर हजुर।
अनि सधैँभरि एउटै टिचरले एउटै टाइपको पढाउँदाखेरि मोनोटोनस नहोस् भनेर नि, अनि गुड मर्निङ भन्यो, रोल कल गऱ्यो होइन, त्यसपछि okay I got something new for you today होइन, होइन सानो छ र जादु सबै आँखा यस्तो होइन ठुलो भइहाल्छ नि त होइन, वान्स मोर वान्स मोर फेरि हेर्नु सर यस्तो हुन्छ नि होइन। त्यसपछि चाहिँ तिमीहरू पहिला पढाइसक, मजाले गर, सबले होमवर्क राम्रो देखाऊ, याद गरेको हुन्छ यतिदेखि यतिसम्म सबले हो, भोलि तिमीहरूलाई देखाउँछु भनेपछि उनीहरूलाई त्यो जादुको लिए नि लोभले पनि राम्रो पढाइ गर्थिन् कि भन्ने मेरो गरिदिन्छ होला भन्ने मेरो आशाले एउटा इन्डियन गुरु नै थापेर मैले सिकेको थिएँ 100-150वटा ट्रिक्सहरू, टेबल ट्रिक्सहरू, र त्यसलाई काम पनि लाग्यो धेरै ठाउँमा, अहिले पनि काम लाग्छ टाइम टाइममा, बैठकीहरू हुन्छ नि, अनि कुरै कुरा म के नहुँदा यसो देखेँ केही हुन्छ चिजहरू, सानो सानो चिजहरू ल हेर है भन्यो, कार्डहरू हुन्छ, कार्डको ट्रिकहरू यता गऱ्यो होइन, त्यस्तो ठुलो उयो त होइन, तैपनि सानो सानो ठाउँमा चाहिँ
त्यहाँदेखि हजुर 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 हजुर। त्यो हजुर। सुरेश कुमारले भोलिको दिनमा, अब अन्तिम अन्तिम क्षणमा कुरा गर्दैछौँ, भोलिको दिनमा सुरेश कुमारले पोलिटिक्स जोइन गर्दैन? कति छ सम्भावना?
गर्दैन भन्ने छैन।
कति छ सम्भावना?
पोलिटिक्स भन्दाखेरि म पहिला सेवा कामबाट अलिकति आफ्नो बेस बनाउँ कि भन्ने लागिरहेको छ मलाई, ताकि जुन हृदयमा बसिरहेको छु नि अझै त्यसमा अर्को दृष्टिकोणबाट सोसल सर्भिस गर्ने एउटा मानिसको रूपमा पनि मलाई अझै मैले ठाउँ ओगटौँ।
राखेपछि त्यसपछि चाहिँ होइन 2-4 वर्षपछि पोलिटिक्समा जानु पनि सजिलो हुन्थ्यो कि भन्ने सोच पनि हो। यसको पछाडि एउटा छ सोच, कहीँ एउटा मूल पार्टीको एउटा अङ्ग बनेर, एउटा हात बनेर मैले एउटा केही काम राम्रो गर्नु पाएँ भने खुसी कुरो त्यो, होइन। Politics is a dirty game भन्ने लाग्थ्यो जहिले पनि मैले, प्रायः मानिसले हामी त्यसै पनि भन्छौँ अहिले पनि, but politics is never a dirty game जस्तो लाग्छ मलाई। मानिसहरू मैले नि अघि भने बाउले नगरेको चिज बाजेले गरेन, बाउले दुःख पाएको थिएँ। पोलिटिक्स भनेर त वास्तवमा अलि बुझेर जाँदाखेरि त नानी जन्मिँदै बित्तिकै रुन्छन् नि, त्यहीँदेखि पोलिटिक्स सुरु हुँदो रहेछ नि खासमा,
हजुर, मान्छेसँग जीवनसँग जोडिएको चिज हो।
होइन। उसले आमासँग भन्नु नसकेर, व्यक्त गर्नु नसकेर रोएपछि आमाले दुध खुवाउँदैन उसलाई, दुध चुसाउँछिन् नि त।
हजुर
त्यो नानीले जन्मिँदैदेखि पोलिटिक्स गरेर आउँदो रहेछ खास क्या। सो हामी सबैले केही न केही पोलिटिक्समाथि इन्ट्रेस्ट राख्नु जरुरी छ रहेछ। लाटो जस्तो भएर बस्नु हुन्न स्थितिहरूमाथि हाम्रो पनि उत्तरदायित्व हो, कर्तव्य हो। कसैलाई दोषाउनु हामी छिटो छौँ, तर आफ्नोबाट योगदान के छ, मैले के गरेँ त दार्जिलिङको लागि, त्यो चाहिँ हामी त्यो चाहिँ सोच्दैनौँ भनौँ।
हजुर, त्यही कुरा। ठिकै छ। आज हामीले गायक, सङ्गीतकार, शब्दकार, हाम्रा आइकन, युवा आइकन हाम्रा सुरेश कुमारज्यूसँग बातचित गऱ्यौँ र आगामी दिनमा फेरि सुरेश कुमारज्यूसँग बात गर्नेछौँ, तर एउटा समाजसेवी सुरेश कुमार अनि अलिकति पछाडि एउटा पोलिटिसियन सुरेश कुमारसँग हामी बातचित गर्नेछौँ भन्दै
आशा गरौँ अरे सो
आजको यस कार्यक्रममा तपाईँले यसरी मिठा मिठा गीत सुनाइदिनु भयो, आफ्नो कतिवटा मनको कुरा राख्नुभयो, कतिवटा हामीले नै त्यस्तो कुरा सोध्यौँ जुन चाहिँ कुरालाई तपाईँले सहजै उत्तर दिनुभयो, एन्सर दिनुभयो, जुन चाहिँले चाहिँ दर्शकवृन्दलाई पनि सेटिस्फाई भयो र दर्शकवृन्दले नि अझ राम्रोसँग सुरेश कुमारलाई जान्ने चिन्ने मौका पायो भन्ने हामी अपेक्षा राख्दै तपाईँलाई हाम्रो यस कार्यक्रममा यसरी आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हुन्छ, thank you, तपाईँले बोलाउनु भयो, यो दर्जा दिनुभयो, यसको लागि धन्यवाद। यहाँ सबैलाई पनि धन्यवाद। यो चाहिँ हेर्नुभएको छ हाम्रो टिमहरू, क्यामेरा चलाउने को को, डाइरेक्टर को को हुनुहुन्छ, नामहरू पनि भन्नुभएको छैन, अलिक क्लोजिङ गर्नुहुन्छ होला सायद अझै।
हजुर,
तपाईँहरू सबैलाई धन्यवाद। केही कसो गलत जवाब बोलियो कि क्षमा पाउँ,
तर जाँदा जाँदा डाइरेक्टरले फेरि उताबाट इसारा दिँदैछ, सक्दा सक्दा पनि गीतसँगै नै कार्यक्रमलाई अन्त गर्ने भनेर हामी यस गीतसँग नै यस कार्यक्रमलाई अन्त गर्दछौँ।
कोसिस गर्छु ल। यो अलिक गहिरो सुन्नुहोस् ल। यो जुन मैले फाउन्डेसनको सुरु गर्छु भन्ने सपना बोकेको छु नि, त्यसको लागि यो थिम म्युजिक हो, लोगो गीत। असलमा लास्टमा गएर मानिसलाई सबैभन्दा चाहिने चाहिँ नि माया त छँदैछ, शान्ति रहेछ क्या खासमा, होइन। बुढेसकाल जब शान्तिभन्दा ठुलो ठुलो केही लाग्दैन उसको लागि, त्यसमै छ आधारमा।
हजुर
मायाभन्दा ठुलो अरू केही नै छैन, शान्तिभन्दा प्रिय अरू केही नै हुन्न। किन यो संसारमा लोभ र लालच छ, हत्या र हिंसा छ, जताततै अशान्ति छ। किन यो संसारमा लोभ र लालच छ, हत्या र हिंसा छ, जताततै अशान्ति छ। जब यो दुई दिनको जिन्दगीमा मरिलानु के नै पो छ, जब यो दुई दिनको जिन्दगीमा मरिलानु के नै पो छ। मायाभन्दा।